ल साथीहरू, काका भतिज लाग्यो छिनामखुको पञ्चमी बजारतिर। मान्छेहरू त पञ्चमी बजार पनि भरेर आइसक्नु भएको छ। पहिलोचोटि जाँदैछु म छिनामखुको पञ्चमी बजार। बाटो यस्तो छ, देख्नु सक्नुहुन्छ। ओह्रालोबाट आएको मान्छे उकालो जाँदैछु, खोल्सै खोल्सा जाँदैछु। हो गलियो, ज्यान पनि सानो भए पो गलिँदैन साथीहरू। अलैँचीको बोटै यो चाहिँ। ल हाम्रो मकरे देवाको दाजुको घर रहेछ यो, देखेको थिइनँ, अहिले देखेँ। काका को हुनुहुन्छ अहिले यहाँ? दाजु नै हुनुहुन्छ? पस्नुपर्छ है भरे फर्किँदाखेरि। ओह्रालोदेखि आउनुपर्छ। गाउँघरको पहाडको बाटोहरू यस्तै हुन्छ साथीहरू, यो देख्न सक्नुहुन्छ। हो के खानु भएको बाबु? च्याउ खानु भएको?
होइन हौ, तर आएको महँगो छ हौ, किनेर भन्नु न।
यहाँनिर चाहिँ भूपू मन्त्री स्वर्गीय ध्यानबहादुर राईको बाहुना झ्याले ऐतिहासिक घर, झ्याले होइन यहाँ यो घर। यो घरमा एकपल्ट गएको थिएँ दाजु, म निस्केँ ल, हामी पनि गएको कि बजार, भेट्छु नि दाजु।
ल ल ओके।
ध्यानबहादुर राईको बाहुना झ्याले दरबार यही हो साथीहरू। यो घरमा त पहिला पसेको थिएँ म। ल साथीहरू, बाटो राम्रै भए पनि आजको दिनमा चाहिँ पैदल यात्रा नै गरिरहेको छु मैले मेरो काकासँग। यता चाहिँ मेरो वंशली सुक्रे काकाको घर रहेको छ, देख्नुहुन्छ पछाडि यो टेन्टोला चोक। टेन्टोला भनेको त के हो अर्थ थाहा भएन। पहाडको गाउँघरमा खानेपानीको मुहान भनेको यस्तै हुन्छ साथीहरू, यस्तै खोल्सा खोल्सीबाट घर घरमा लानुहुन्छ। यो बाटोमा पुरै ग्याबिन गरेको रहेछ। यो चाहिँ चखेवा जाने बाटो रहेको छ साथीहरू, छिनामखुदेखि ग्याबिङ पनि लडाइसकेको रहेछ। हामी चाहिँ यताबाट जाँदैछौँ, यो आली आली यहाँबाट चाहिँ हामी बाक्टुवा पुग्नेछौँ। कुन धान हो काका यो? छिनामखुमा के के धान लाउने गर्छ? दाना त मसिनो छ त यसको त। पहाडमा त मलाई त चामल त अट्टै नै ठिक लाग्यो। साग सब्जीमा पानी लाउने तरिका पहाडमा, मोटर पनि चाहिँदैन, माथिबाट पानी फोर्स आउँछ। यहाँ फिर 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 घुमाएर यहाँ चाहिँ लसुन रोप्नु भएको रहेछ, मुला लसुन रायो साग सुन्तलाहरू टन्नै रहेछ। गाउँघरमा इस्कुसहरू चाहिँ घरै पछि हुन्छ साथीहरू। मान्छेलाई पनि गाईबस्तुलाई खोले, सुँगुरलाई चारो। बाटो यस्तो हुन्छ। ढुङ्गाको सिँढी, मासको दाल टिपेर यसको सुकाउनु भएको छ। के खाले फुल हो यो देख्न सक्नुहुन्छ साथीहरू। भकुन्डो फुल हो बोजू, पानीपुरी है, आलु र मटर लाएर खानुपर्ने रहेछ। लु बल्ल बल्ल चिने मेरो माधवनी काकीलाई, वंशली काकीलाई। थिएन नि बोजू, यता चौधरी बोजू माथि, ए तलको सानो सानो बाबु भाइहरू नै होला मेरो।
हजुर भाइहरू हो, भान्जाहरू होला हौ, भाइ भान्जाहरू।
ए उहाँलाई त के भन्नुपर्छ मैले?
खै मेरो बहिनीहरू के भन्नु,
बोजू। लु हाम्रो चौधे बोजूको यो त माइत पो रहेछ त हौ, माइत घरमा पो आइपुगेछ त नि। अनि म त घोडामा आएको हो त नचिन्ने थिएछ नि त, हिँड्नै पर्ने रहेछ त मलाई घरहरू चिन्नुलाई त, होइन बोजू?
हो नि, हिँड्नु त पर्थ्यो नि।
मैले पनि मासु सधाएको क्या खोइ भनेको काकी। अब ल मामा बाजेसँग पनि भेट भयो मेरो। लेकमा भेडा हुन्छ भने बेसीमा चाहिँ यसरी बाख्रा गतिलो गतिलो हुन्छ है। बाजे हामी बजारतिर लागेको ल।
कहिले आउनुभएको नातिहरू?
म त अस्ति 18 गते आएको थिएँ बाजे, अनि यहाँ छिनामखु थिएँ हिजो अस्तिको दिन आएको, उता दिल्बातिर बसेँ बाजे म। यो पनि नयाँ बाटो खोलेको हो। यो चाहिँ कता जान्छ ओह्रालो? ए वादुङ्ला जाने बाटो हो यो। उहाँ त पुल बनाएको छ नि त होइन? होइन तल त पुल बनाएको थियो त होइन र? वादुङ्ला त उयो जाने बाटो। ल मैले चौधेको बोजूहरूलाई पनि यहाँनिर भेटाएँ, हाम्रो माधव काकीलाई पनि यहीँ भेटाएँ। काकी त मैले माधव काकी त देखेको थिइनँ, काकालाई मात्रै देखेको थिएँ, यहीँ भेटाएँ। यसरी हिँड्दै जाँदा चाहिँ सबैतिर आफ्नो मान्छेहरू भेटिन्छ। बाइकमा बाटो खुर खुर कुद्यो भने कोही पनि भेटिँदैन। पहाडको गाउँघरको बजार जानु पनि हिँडेर निकै गाह्रो हुन्छ हामी तराईवासीहरूलाई चाहिँ। बाइकमा अब अघि नै पुगिसक्थेँ, गलेर लथरङ्ग भयो म त। गाउँघरको बजार भरेर फर्किनेहरू हुनुहुन्छ। गल्यो डह्रो। साथीहरू, यो चाहिँ गाउँघरको छिनामखुमा लाग्ने पञ्चमी बजार 2082 सालको तिहारको अन्तिम बजार रहेको छ यो छिनामखुको बजार, पञ्चमी बजार देख्न सक्नुहुन्छ। म यहाँ डुल्ने छु र यहाँनिर सामानको भाउहरू पनि सोध्नेछु म, पहाडको के कस्तो हुनेछ भाउहरू र कहाँबाट आउनुभएको त्यो पनि सोध्नेछु म। बजार भर्न आउनु भएको, कहाँबाट आउनु भएको हजुरहरू? हजुर
हामी यहाँ तल सिफारकै घरदेखि माथिल्लो पछि हुन्छ।
हजुर, तपाईँहरू पनि
माथिबाट याङचुङटारबाट।
याङचुटारबाट सौदा लिएर आउनु भएको थियो कि किनमेलमा आउनु भएको? तिहारको बेलामा किनमेलमा है? हजुर। यहाँ मेरो बाजेलाई पनि बजारमा भेटेँ। जाउँ बाजे, बजार घुमौँ डुलौँ एकछिन है
हुन्छ अझ तिहारको मुखको बजार
बाजेसँग। तिहारको सौदा किन्न आउनु भएको होइन मुखको बजार?
भव्य साथै लागिरहेछ।
तपाईँहरूले चाहिँ कहाँबाट ल्याउनुहुन्छ? भसुरबाट है? गाडीमा ल्याउनुहुन्छ होला होइन? ओहो, महिनामा एकचोटि लाग्ने बजार होइन कि कसो? दुईचोटि। यो 31 गते र 14 गते हो? ओहो, भसुरबाट आउनुहुँदो रहेछ उहाँहरू। महिनामा दुईचोटि लाग्ने बजार।
भर्खर
मास्क खोल्ने फुपू, सौदा गरिसकियो?
छैन नि, छ नि।
के के किन्नु भयो त भन्नु त मलाई?
किन्नु त धेरै किनेको छौँ।
अनि त 500ले कति आउँछ?
यो त कहाँ किन्दै आइसकेको हो नि त।
हो र? अनि रुनु आँट्नु भयो त, पैसा दिनु भएन क्या बाजे तपाईँले छोरीलाई? बाजे?
पैसा नदिई आउँछ।
ए
यो
पहाडको बजार यस्तै हुन्छ है साथीहरू, देख्न सक्नुहुन्छ। ओ कान्छो,
दादा, दादा, यो कसको प्याज कति हो? 60 रुपियाँ।
60 रुपियाँ किलो रहेछ।
दाजु,
यता मेरो काकीले उहाँ सौदा गरिराख्नु भएको छ हाट बजारमा।
प्लास्टिक।
चामल भनेको चाहिँ के गर्छु?
कहाँबाट आउनु भएको दाजु?
म दामाबाट।
दामाबाट आउनु भएको।
हजुर
यो व्यापार लिएर आउनु भएको दाजु?
हजुर, यो अलिअलि लिएर आएको।
यो अब ती भाइटिका आउँदैछ नि त होइन? भाइटिकाको सामानहरू कसरी बेच्नु भइरहेछ यो चाहिँ?
यो 10 रुपियाँले।
10 रुपियाँ एउटाको 10 रुपियाँ कि यो प्याकेटको 10 रुपियाँ?
हजुर, हो यो प्याकेटको 10 रुपियाँ।
ए यो प्याकेटको 10 रुपियाँ।
हजुर,
ओहो, यो लाछा चाहिँ के गर्नु?
यो चाहिँ यो हाम्रो नेवारको माला लाउँछ यो।
ए तपाईँहरू त नेवार हो?
हजुर,
ओहो, कसरी बेच्नु भएको छ लाछाको? एक लाछाको एउटा 50 रुपियाँ।
यो 50 रुपियाँले।
ओहो, ल राम्रो व्यापार होस् तपाईँको है। सौदा गर्नु आउनेहरू गाउँलेहरू हुनुहुन्छ उहाँहरू। ल भाइले त मारिगयो नि त नि, कार्टुन त कार्टुन लगाएछ। बरु त्यो एउटा तिरपाल लाउनु नि त। अम्बक पनि लिएछ भाइले। कसरी बेचेको अम्बक भाइ? 100 रुपियाँ किलो। टमाटर 150। घरकै हो कि खरिद हो? हो। कहाँबाट आएको भाइ? भाइटिकाको लागि सबै कुरो ल्याउनु भएको छ बजारमा, देख्न सक्नुहुन्छ। लाइटहरू पनि ल्याउनु भएको रहेछ। किनमेल भइसक्यो काकी? यो लाइट चाहिँ कति हो दाजु? 550 यसको।
साह्रै महँगो भयो।
महँगो गरेछ नि
350मा दिनुपर्ने हो।
यो, तिहार भनेर होला।
त्यही हो। 300को भन्छ, 8 मिटर भन्छ, त्यो पनि छ।
पहाडको दालहरू। यो त बाङ्गे रहेछ है। हुनु त राईघानीमा बाङ्गे त भइ नै हाल्छ। पड्काउने पटेका होला। कहाँबाट ल्याउनु भएको बहिनी? भोजपुरबाट। भोजपुरबाट सबैजना भोजपुर व्यापारीहरू प्राय गरेर भोजपुरकै हुँदो रहेछ। ल साथीहरू, यो चाहिँ पञ्चमी बजार छिनामखुको बाक्टुवामा लाग्ने रहेछ यो बजार चाहिँ। बजार चाहिँ ठुलो त छैन, सानै छ बजारहरू। कपडाहरू किनमेल गर्नेहरू हुनुहुन्छ यहाँनिर सबैजना।
ओरिन कि यतिकै एकचोटि ओरी हेर्छु है।
भोजपुरबाट दाजु?
हजुर हजुर, भोजपुरदेखि हजुर।
भोजपुरदेखि कस्तो बिक्री वितरण कस्तो छ त तपाईँहरूको?
व्यापार सामान्य यतिकै, तिहार छेक अलिअलि भनौँ न, ठिकै छ।
यतिकै? हजुर ठिकै छ, तिहार छेकमा अलिअलि होइन। भोलि फेरि उता अन्नपूर्ण जानुहुन्छ होला?
भोलि चाहिँ फेरि अब हो अन्नपूर्ण यता चाहिँ भनौँ न।
हजुर, बिक्री वितरण भनेपछि राम्रै छ पहाडमा,
राम्रो भन्नाले अब त्यस्तो उत्तमै त होइन, सामान्य ठिक है, ठिक हो।
सामानै ठिकै छ। अलिअलि गर्दै यसो बजार बढाउनु पर्यो नि है दाजु, महिनामा दुईचोटि लाग्ने बजार।
हजुर हजुर, बजार। हजुर हजुर, हरेक महिनाको अब त्यही हो,
हजुर।
दुईचोटि।
ल यता छिनामखु बजार।
ल यो छिनामखु बजारमा
हजुर, हामी यहाँ भाँडा भोजपुर बजारबाट लिएर आएको छौँ।
ल्याउनु चाहिँ कहाँबाट भएको?
भोजपुर बजार हजुर।
भोजपुर बजारबाट।
भाँडाकुँडा सबै आइटम पाइन्छ यहाँ।
भोजपुरे बजारहरू निकै प्रख्यात छ नि त होइन दाजु?
हो हजुर, तामा काँसा पित्तलमा भोजपुरको।
यो सबै तपाईँको हो?
हजुर, ऊ पर यता।
परैसम्म?
हजुर,
पहिला पहिला त मधेसतिर लानुहुन्थ्यो ढाकरमा बोकेर।
अहिले।
आज भोलि त यतै
हजुर, भोजपुरमै अचेल भयो त।
भसुरमा है।
हजुर, छिनामखु दिल्पा सबै लान्छौँ हामी।
भोलि यो हजुर दिल्पामा पनि के बार लाग्छ बजार?
दिल्पा 15 लाग्छ अनि 1 गते लाग्छ।
ए 15 1 गते। ओहो, भनेपछि भोलि जानुहुन्छ त्यहाँ पनि?
हजुर, यहाँ चाहिँ 14 र मसन्त। हजुर हजुर, छिनामखु 14 र मसन्त लाग्छ यहाँ।
ओहो ओहो हो हो,
हजुर,
ठिक छ दाजु।
यस्तै छ हजुर।
बिक्री वितरण कस्तो भइरहेछ त दाजु?
बिक्री ठिकै छ यहाँको, अब ग्राहकहरूले माया गरेर लानुहुन्छ, राम्रो छ।
ओ अनि भसुरमा चाहिँ कहाँनिर हो हजुरको?
मेरो ठ्याक्कै पोखरे लाइन 4 भन्ज्याङ।
ए पोखरिया लाइनमा हो।
हजुर, न्यू लक्ष्मी भाँडा पसल लेखेको बोर्ड छ क्या, त्यही हजुर।
ओहो हो हो, ओ ओहो हजुर हजुर। कसरी छ हौ यो तामाको यस्तो भाँडाहरू चाहिँ?
तामा जस्तै यस्तो घैलाहरू पर्छ तपाईँको, यस्तो पाथीहरू यहीँ बनेको
आफै बनाउनुहुन्छ है दाजु यो?
होइन, यो कालीगढ छ हजुर।
ए तपाईँहरूको
यो 2000 चान्चुन पर्छ एउटा पाथीलाई।
हो है?
हजुर,
कति जान्छ त्यो पाथीमा? कति मान?
8 कुरुवा
8 कुरुवा भनेको 4 किलो जान्छ है?
4 किलो हजुर। हजुर यो यहीँ बनेको हो।
ओहो, यो भसुरै बनेको चिज।
हजुर हजुर, माना भन्छ यो।
यो पनि माना, यो त चामल उगाउने माना है।
हजुर हजुर, भोजपुरमा चाहिँ।
अरू अरू पनि।
अनि यो 550 हजुर।
त्यो चाहिँ कति पर्छ दाजु यसको चाहिँ? 550।
हजुर
तपाईँहरूले कालीगढ राख्नु भएको छ बनाउने?
हजुर, यस्तो करुवा यहीँ बन्छ यो।
हजुर।
यो तपाईँको 1500-1600 पर्छ यस्तो तपाईँलाई।
ओहो, यो त लोप भइसकेको थियो है, तपाईँहरूले बनाउनु छोड्नु भएको छैन है यो करुवाहरू बन्दैछ भसुरो होइन?
हजुर हजुर, बन्दैछ भोजपुर। हजुर हजुर, तपाईँको भोजपुरे यस्तै तामा काँसा पित्तल यस्तैहरू बन्छ हजुर यहाँनिर।
ओ प्लास्टिकको सामान पनि ल्याउनु हुँदो रहेछ।
हजुर, यो भोजपुरे खुकुरी यो खालको पाइन्छ तपाईँको।
अह, भसुरे खुकुरी देखाउनुहोस् त। ओहो, ल भसुरे खुकुरी हेर्नुहोस् त। यो चाहिँ के को स्प्रिङको बनाउनुहुन्छ कि?
यो तपाईँको स्प्रिङ
स्प्रिङकै है।
हजुर
भसुरे खुकुरी है साथीहरू यो चाहिँ।
यो चाहिँ एकदम तपाईँको भोजपुरको अझै योभन्दा पहिला, अहिले त अब नयाँ पुस्ताले चाहिँ अलिकति जानेन, नभए अझै यो यहाँ हाम्रो पहिला छिनामखु भन्ने ठाउँमै, यही ठाउँमा योभन्दा अझै तपाईँको यसो निउरे खुकुरी त्यस्तो बन्थ्यो।
हजुर हजुर हजुर। ओ
अहिले त्यो बन्न छोड्यो तपाईँको।
बन छोडिसकेको छ। कति पर्छ एउटाको चाहिँ?
यो 1200-1300।
1200-1300।
पहिलाको त्यो तपाईँको यहीँ बनेको खुकुरीहरू अहिले हो भने 3000, 3500, 4000 पर्छ।
हो है दाजु?
हजुर, यहाँको हो भने चाहिँ अहिले तर त्यो बन्नै छोड्यो।
बन्नै छोड्यो है।
हजुर,
यो काँसे थालहरू पनि आफै बनाउनुहुन्छ दाजु?
काँसा त होइन हजुर, रेती आज पनि ल्याइएन हौ दाजु, आउने हप्ता चाहिँ ल्याउँछु।
बिर्सिनु भयो होला, बिर्सिनु भयो अरे बाजे, बिर्सिनु भयो अरे।
यो चाहिँ यहीँ बनेको छ।
जाँड खाने बटुको है।
डबुका। हजुर
तर पहिलाको जस्तो छैन, यो पातलो छ। पहिलाको त एकदम
हजुर,
यो मोटो पनि हुन्थ्यो नि त पहिलाको त होइन?
हो हजुर
अहिले चाहिँ यो मिक्स हुन्छ होला होइन यसमा?
हजुर हो,
पहिला त प्योर तामाको पाउँथ्यो नि त होइन?
पाउँथ्यो प्योर काँसा। अहिले अलिकति त्यस्तो काँसा छैन।
हजुर काँसाको।
पहिला हाम्रो यहीँ भोजपुरमा धोत्ले खानी भन्ने ठाउँमा चाहिँ तामा उत्पादन हुन्थ्यो।
ओहो, अहिले त उत्पादन गर्नु छोड्यो।
त्यहाँको तामा चाहिँ तामा खानी थियो। अहिले तपाईँको त्यो तामा अब होइन लोप भइसक्यो भनौँ न।
हजुर भइसक्यो, मान्छेले वास्ता गर्नु छोडिसक्यो।
वास्ता गरो अब त्यहाँ स्थानीय सरकारले अलिकति चासो दिएन भनौँ न त्यहाँनिर।
ओ हजुर हजुर।
नभए तामा तपाईँको धेरै राम्रो, अहिले पनि त्यहाँ खानी छ, धोत्ले खानी भन्ने ठाउँ, धोत्ले खानी, रामप्रसाद राई गाउँपालिका, त्यहाँनिर तामा खानी छ।
ए कुन ठाउँ? घोरले धोतले भनेको त यता होला। ओहो हो हो, हजुर।
त्यतिखेर तामा खानी हुँदा भोजपुरको टक्सार भन्ने ठाउँमा चाहिँ तपाईँको यो तामा काँसा पित्तल सबै त्यहाँ बन्थ्यो पहिला।
ओहो हजुर हजुर
अहिले अब त्यति छैन, दुई चार घर यसो छ अलिकति तपाईँको भाँडाकुँडा बनाउने, नभए सबै बसाइ घर, इटरी धरान काठमाडौँ सब भोजपुरे।
हजुर। ओहो हजुर हजुर। हुन्छ दाजु, धन्यवाद यति भनिदिनु भएकोमा।
हजुर,
यो चाहिँ प्लास्टिक रहेछ है दाजु। कसरी यो चाहिँ?
हो त्यो 140 हजुर।
140 यो।
हजुर
यो त घरको दैलोमा लाउनुलाई होला होइन?
हजुर हो।
हुन्छ दाजु हस्। यो भाँडा पनि तपाईँकै हो? ए यो चाहिँ उहाँको? उहाँ पनि भोजपुरदेखि नै आउनु भएको होला है दाजु? भोजपुरदेखि नै आउनु भएको। स्याउ चाहिँ कसरी छ केजीको?
350।
350, 180, 350। ऊ यो त के हो, सुर्ती हो कि हो?
सुर्ती, यो बदाम,
अह
अक्कबारे खोर्सानीको धुलो,
अह
यता अक्कबारेको दाना,
हजुर
दाना पनि छ।
दाना हुन्छ। सुकेको खोर्सानी कसरी बाजे?
700 किलो हजुर।
700 रुपियाँ किलो। ओहो, यो त के पो फिलिङ्गे है।
फिलुङ्गे हजुर। हजुर,
अझै पनि आउँछ है फिलुङ्गे?
आउँदैछ रहिबस्छ, अस्ति मङ्सिरमा टिपिन्छ, अहिलेसम्म रहन्छ हजुर।
ए आफै उत्पादन गर्नुभएको?
होइन हजुर, खरिद
भाइ नयाँ कि
खरिद हो?
पुरानै सम्झौँ न दाजु,
पुरानैहरू।
पाएको छैन है।
मङ्सिरको हजुर।
यो चाहिँ दाजु के दाल हो यो?
त्यो राजमा भनिन्छ
ओहो, राजमा पहाडको।
हजुर।
यो फिलिङ्गी चाहिँ कसरी केजी तपाईँको?
फिलुङ्गे केजीको 300 हजुर।
फिलिङ्गे 300 रुपियाँ केजीको।
300 रुपियाँ केजी।
हजुर।
यो चाहिँ दाजु के हो यो चाहिँ?
गहत भनिन्छ हजुर।
ओहो, गद यो हो।
हजुर
गद गद यस्तो दालहरू पनि थरी थरीको हुँदो रहेछ नि त।
हो त हजुर।
यो रातो, त्यो सेतो होइन?
मस्याम भनिन्छ।
यो चाहिँ दाजु के हो यो चाहिँ?
त्यो मुगी दाल हो हजुर।
ओहो, मुगी दाल यस्तो हुन्छ।
हजुर।
ओहो, मुगी दाल कसरी छ केजीको मुगी दाल त?
केजीको यो 180 हजुर।
180।
हजुर।
ओहो, लसुन चाहिँ कसरी छ?
लसुन 250 हजुर केजीको।
आफै उत्पादन गर्नुभएको?
होइन हजुर, खरिद हजुर, सबै खरिद।
खरिदे हो है सबै? ए यो सबै
यो अदुवा चाहिँ आफ्नो उत्पादन छ, अरू सब खरिद हजुर।
कसरी बेचिराख्नु भएको छ यो अदुवा चाहिँ?
अदुवा यहाँ 150ले जाँदैछ हजुर।
150ले? ओहो, ल ठिक छ बाजे। बाजेको घर चाहिँ कता?
मेरो भरतपुर टाढा गाउँ स्याङमिनी चोक हजुर।
ओहो, हुन्छ दाजु। ओहो, यहाँ त चुर पो रहेछ त, चुरहरू बेचिराख्नु भएको रहेछ, खैनीहरू। यता चाहिँ चिसो चिसो खाने हो बजारको? के के पाउँछ हजुरकोमा?
मेरोमा हाम्रोमा मोमो, चाउमिन, थुक्पा, तर अहिले चाहिँ सकिसकेको अवस्था।
हजुर। अह अह सकिसक्यो? अब बजार पनि त सिद्धियो होइन?
हजुर, सकिँदैछ अब।
तपाईँहरू यतै गाउँकै हो?
हजुर, गाउँकै।
बाक्टुवाकै?
यता बाखिमको हामी।
ए बाखिमको हो?
हजुर।
के पासाहरू हुनुहुन्छ?
हुन्छन् हुन्छन्
चार घरे? हुन्छेन हो? हाम्रो मानसिंहको के पर्नुहुन्छ?
सानी
ए भनेपछि मेरो त बोजू रहेछ त नि। बोजू पो पर्नु भएछ त, बोजू ढोकरे?
हुन्छ।
ए बोजूकोमा पो आइपुगेछ नि।
हजुर।
यता त हाम्रो बोजू हुनुहुँदो रहेछ, हाम्रो मेरो मानसिंह काकाको छेमा। गाउँघरमा यस्तै त हो, आफन्तहरू त भेट हुने हो।
यता चाहिँ के पो देमा ए माइजू, मानसिंहको उता चाहिँ माइजू।
यहाँ बुढी बोजूले यहाँनिर प्याज छान्नुहुँदैछ। किन लजाउनु भएको? अघि छोरा थियो हो? छोरा कि भाइ हो? अघि यहाँ बस्ने भाइ हो कि छोरा हो? भाइ हो।
अघि तपाईँले त उयो ओढेकै त्यही निकालिदिनु भयो त।
ओढेको? झन् भाइले त कार्टुन ओढिरहेको थियो अघि।
मैले नि काँटाले ओढेको
हो हुन्छ। ओ अकबरे खोर्सानी पनि रहेछ यहाँ। बदम चाहिँ कसरी बेच्नु भएको छ दाजु? 100 रुपियाँ किलो? पावा 100 रुपियाँ बदम। बाफ्रे यार,
मोटे हो
मलाई भन्नुभएको
होइन भाइ, यहाँ उहाँ
होइन? मलाई भन्दा पनि हुन्छ, मोटै हो म मान्छे
तपाईँ त देख्दैको छैन।
होइन? मलाई भन्दा भइहाल्यो नि, के लजाउनु हो भनिसकेपछि। त्यो भाइहरू त मोटै छैन, मै मात्रै मोटो छु।
होइन, तपाईँ जस्तै मुठ हुनुहुन्छ त एकजना यहाँ पसलले हुनुहुन्छ।
सबैले पनि
ए होला, हुनसक्छ, ठिक छ।
तपाईँले त होइन है भाइ,
तपाईँहरू चाहिँ कहाँबाट आउनु भएको?
हामी गाउँकै हो नि।
यहीँ बाक्टुवाकै? ओहो, यहाँ पनि सिद्धिएछ खाजै सिद्धियो हौ यहाँनिर त।
सकिएछ दाजु भुँडिया।
ओहो, खाजा खानु पर्यो भनेको त सबै सकिसकेको रहेछ। टिन्डा बाङ्गे रहेछ, टिन्डा बाङ्गेमा नै खाजा सिद्धिसकेको रहेछ। यसो मोमो चाउमिनहरू बन्द रहेछ, सिद्धिसकेको रहेछ। अब घरतिर जाने हो, घरमै गएर खाना खाइन्छ। बजार भर्नेहरू आइराख्नु भएको छ, म चाहिँ लागेको बजार भरियो।
के खाजा छैन अरे?
दाजु, यो कुन बजार हो? यो कुन बजार हो?
यो के भन्छ,
कहाँको हो यो?
छिनामखुको बजार, बागटुवामा लाग्ने छिनामखुको बजार हो।
ए
के बजार भन्छ यसलाई?
हजुर, यो पञ्चमी बजार भनौँ न।
पञ्चमी बजार। अब कहाँ जाने?
खाजा खानु दाजु, खाजा खानु भोक लाग्यो नि त।
बहिनीहरूले भरिसक्नु भएको? कहाँबाट आउनु भएको तपाईँहरू? पर भन्नाले? ए मुनवालाबाट आउनुभएको? ओहो। पहाडको बजार खासै ठुलो त लाग्दैन, तर पनि बिहानदेखि बेलुकासम्म निकै नै हुन्छ मान्छेहरू। बिहानदेखि नै लाग्ने गर्छ बजार चाहिँ, त्यही भएर पनि मान्छेहरू त्यति नदेखिएको हो। के के लगाउँछु? पिरो बनाऊ ल। तिम्रो यो एउटा खाइदिउँ, फुटेको फुटेको खाइदिनु पर्यो।
खानु।
छिनामखुको एक मात्र चटपटे पसल। कहाँ अरे भाइको घर?
सरलाई।
सर्लाही।
हजुर हजुर।
सर्लाहीबाट आएको है? ए फ्यामिली नै यतै हो?
होइन, म एक्लै बस्छु।
एक्लै बस्छु। साथी बिहा भएको छैन?
हजुर, भइसक्यो।
ए भइसक्यो। कतिको बनाएको?
50 रुपियाँ।
ल मिठो पिरो बनाऊ ल। कति राम्रै राम्रै बहिनीहरू आउनु भएको छ यहाँ सपिङ गर्नु, हाट बजार गर्नु। काका भतिजले हामी चटपटे खाँदैछौँ खाजाको रूपमा। त्यहाँनिर बाङ्गेमा त खाजा पनि थिएन, त्यही भएर यो चटपटे भैयाले कस्तो बनाएको छ चाखी हेरौँ। पक्रिनु तर। ल भैयाले बनाएको चटपटे कस्तो भयो त? सर्लाहीको भैयाले बनाएको मिठै बनाउँदो रहेछ। छिनामखुको चटपटे साथीहरू। बसु रोयल पान्धारे ट्र्याक्टर बबाल बनाएको रहेछ ट्र्याक्टर त। मेरो काकाले चाहिँ ओखर किन्नु हुँदैछ। कसरी छ भाइ ओखर चाहिँ? 50 रुपियाँ केजी?
150 भयो।
400? 700 है? आमामा ओखरको दाम त कति हो दिदी?
ल ल ल।
खोइ काका एउटा ओखर ल्याउनु त, फुट्छ मुखैले
हातेर खोज्छ
है।
जम्लो।
700 रुपियाँ केजी ओखर है।
हजुर।
ल त साथीहरू, मेरो आजको छिनामखुको पञ्चमी बजारको भिडियो के कस्तो भयो कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुँदैछु। फेरि पनि यस्तै यस्तै पहाडको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै आजलाई बिदा चाहन्छु। बाई बाई साथीहरू।